विशेष आज हामी तपाईँहरू समक्ष है एउटा सानो यो सोसियल मिडियाको माध्यमद्वारा एउटा प्रेस कन्फरेन्स भनौँ है, त्यसरी नै हामी एउटा सानो कन्फरेन्स गर्न गइरहेको छौँ। विशेष हाम्रो विषय एउटा के थियो भन्दाखेरि एउटा सेन्सिटिभ हामीलाई लाग्यो, जुन चाहिँ अहिले जिटिए क्षेत्रभरि, पहाडको जिटिए क्षेत्रभरि जुन चाहिँ शिक्षक नियुक्त भइरहेको छ, भोलिन्टियर टिचर्सहरूको रेगुलराइजेसन जुन चाहिँ चलिरहेको छ प्रक्रिया, त्यस प्रक्रियामा आज हामीले हाम्रो क्षेत्र गोरूबथान क्षेत्रमा पनि हामीले त्यो नियुक्त प्रक्रिया भइरहेको विषयमा हामीले देखिरहेको छौँ। र जति पनि हायर सेकेन्डरी हाई स्कुलहरू जति पनि छ, सेकेन्डरी र हायर सेकेन्डरी स्कुलहरूमा जुन चाहिँ यो नियुक्त प्रक्रिया जसले भोलिन्टियर गरेको थिएन, अब विगतमा गर्नुभएको थियो, त्यसलाई एउटा रेगुलराइजेसन गर्ने जुन प्रक्रिया चलिरहेको छ। र यो चाहिँ एउटा अब गर्वको कुरा हो, खुसीको कुरा हो, किनभने अब धेरै वर्षदेखि हाम्रो दाजुभाइ दिदीबहिनीले है अब एउटा फ्री अफ कस्टमा सेल्फलेस जुन सर्भिस दिनुभयो, एउटा पहाडको शिक्षा गरिमालाई जुन बचाउनुको निम्ति चाहिँ जुन एउटा अब त्यत्रो वर्ष खटेर जुन चाहिँ एउटा सर्भिस दिनुभयो है, सेल्फलेस सर्भिस दिनुभयो, त्यसमा एकदमै हामी आभारी छौँ। आज आएर त्यो एपोइन्टमेन्ट पाउँदैछन्, उहाँहरूले एपोइन्टमेन्ट पाउनु हुँदैछ भन्दाखेरि एकदम खुसीको कुरा हो। समस्त एउटा शिक्षित युवा र एउटा हामी सचेत नागरिकको हैसियतमा पनि हामी यस कुराको चाहिँ एउटा हामीलाई पनि एउटा गर्व महसुस भइरहेको छ। तर दुःखलाग्दो विडम्बनाको कुरा चाहिँ के भयो भन्दाखेरि अब जुन यो प्रक्रिया चलिरहेको छ, जुन यो एपोइन्टमेन्ट दिने प्रक्रिया भइरहेको छ भोलिन्टियर्सहरूलाई, तर यहाँनिर चाहिँ एक दुईजना व्यक्तिहरूको स्वार्थको निम्ति है, एक दुईजना व्यक्तिहरूको आफ्नो स्वार्थ पुरी गर्नुको निम्ति चाहिँ यहाँनिर भोलिन्टियर्सै नगरिकन विगत 2-4 वर्ष 5 वर्ष अगाडिदेखि भोलिन्टियर्स गर्यो भनेर सरकारलाई एउटा इलिगल तरिकाले यो जुन चाहिँ यिनीहरूले देखाएर एपोइन्टमेन्टहरू गरिरहेको छ। र हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि जसले पनि त्यो देखाउनु भएको छ भोलिन्टियर्स गर्यो भनेर, उहाँहरूको विरोध पनि हामीले गरेको होइनौँ, उहाँहरूले पनि पाउनुपर्छ, जायज हो, उहाँहरू पनि बेकारी हो। तर समस्त पहाडको जति पनि बेकारी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ समस्तलाई एउटा अपर्च्युनिटी चाहिँ दिनुपर्ने, किनभने यो एउटा शिक्षाको गरिमालाई बचाएर राख्नको निम्ति चाहिँ अब हामी सबैले नै सोच्नुपर्ने अवस्था यहाँनिर देखा परिरहेको छ। अब जुन चाहिँ सरकारको निर्देशन अनुसारले हो भन्दाखेरि जुन चाहिँ West Bengal Secondary Education Act 1963 मार्फत त्यो एपोइन्टमेन्ट भएको हुनुपर्ने, त्यो पनि भएको छैन। प्लस फेरि यो जुन चाहिँ कलकत्ता ग्याजेट नोटिफिकेसन अनुसार तपाईँको यहाँनिर क्लियरली मेन्सन गरेको छ, whereas the draft notification to frame the West Bengal Board of Secondary Education appointment, confirmation, conduct and discipline of the teacher and non teacher staff rules 2018 भनेर जुन चाहिँ कलकत्ता गेजेटमा यो पब्लिस भएको नोटिफिकेसन हो, यो एक्ट मुताबिक, यो नियमको मुताबिक, यो रुल्स एन्ड रेगुलेसन मार्फत चाहिँ यो एपोइन्टमेन्ट प्रक्रिया हुनुपर्ने हो। र साथसाथै अर्को विषय के छ भन्दाखेरि एउटा हामीले यो गभर्मेन्ट अफ वेस्ट बेङ्गल है, यो तपाईँको हामीले Joint Secretary Government of West बेङ्गलको hill affairs डिपार्टमेन्टलाई एउटा पत्र गरेको रहेछ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि "With reference to his letter on subject stated above, the undersigned is directed to say that regularization, absorption, appointment of the volunteer teachers in GTA cannot be entertained until they secure their candidature through West Bengal School Service Commission" भनेर क्लियरली यहाँनिर मेन्सन गरेको छ। School Service Commission, West Bengal School Service Commission मार्फत चाहिँ आफ्नो क्यान्डिडेचर सेक्युर नगरिकन अर्थात् इक्जाम बसेर पास नगरिकन चाहिँ रेगुलराइजेसन, एब्जर्प्सन र एपोइन्टमेन्ट चाहिँ गर्नु पाउँदैन भनेर सरकारले एउटा निर्देशन जारी गरेको थियो। यो निर्देशनको पनि आज उल्लङ्घन भयो इलिगल तरिकाले, किनभने भोलिन्टियर्सै गरेको छैन। र यस्तो व्यक्तिहरू पनि हामीले त्यहाँनिर पाएका छौँ जसले अस्ति 121 जुन चाहिँ प्राइमेरी स्कुलको जुन एपोइन्टमेन्ट पाएको थियो, त्यो एपोइन्टमेन्टमा पनि नाम छ। 2014मा उहाँले जोइनिङ गरेको डेट देखाएको छ प्राइमेरी स्कुलमा। फेरि आएर हाई स्कुलमा पनि 2014मा जोइन गरेको भनेर यहाँनिर देखाइरहेको छ। भनेपछि एउटा शिक्षक सपोज उसले गरेकै थियो भने पनि कहाँनिर चाहिँ उसले ड्युटी फिजिकली एटेन्ड गर्यो, अर्थात् हाई स्कुलमा अर्थात् प्राइमेरी स्कुलमा, यो एउटा बडा प्रश्न छ। र यो एकदमै दुःख लाग्दो, यो जुन चाहिँ अब एउटा आफ्नो एडमिनिस्ट्रेसन, आफ्नो जुन चाहिँ पावरको यो मिसयुज पनि हो। र यो अब समयमा यसको सरकारको तर्फबाट पहल हुनेछ र हामीले यस विषयलाई मध्यनजर राखेर यो सेन्सिटिभ कुरा एउटा पहाडको बेरोजगार युवा दाजुभाइ दिदीबहिनी सबैको हितको निम्ति हामीले यस विषय चाहिँ हामीले उठाउनुपर्छ भन्ने हामीले सोच राखेर है हामीले यस विषयमा राइट टु इन्फर्मेसन एक्ट मार्फत पनि हामीले यसको विवरण मागेका छौँ। Principal Secretary Department of School Education Government of West बेङ्गललाई हामीले गरिसकेका छौँ र यसरी नै हामीले पत्रचार पनि हामीले गरिसकेका छौँ। Commissioner Directorate of School Education Vikas Bhavan, साथै Principal Secretary Department of Education Government of West Bengal, साथै यसका भारप्राप्त मन्त्री जो हुनुहुन्छ हाम्रो बङ्गाल पश्चिम बङ्गाल सरकारको डाक्टर पार्थ चटर्जी, उहाँलाई पनि यस विषयमा हामीले अर्जी गरिसकेका छौँ। र साथसाथै हामीले सांसदलाई पनि हामीले यस विषयमा, राज्यसभा सांसदलाई पनि हामीले यस विषयमा पत्रचार गरेका छौँ। र यसको चाहिँ हामीले एउटा सरकारको पक्षबाट हामीले झट्टै एउटा कारवाहीको हामीले माग पनि गरेका छौँ र यसको एउटा इन्क्वायरी हुनु पनि जरुरी हामीले देखेका छौँ। र यसरी नै हामीले अस्ति जुन चाहिँ सुश्री ममता ब्यानर्जी बङ्गालको माननीय मुख्यमन्त्रीले जुन एउटा नम्बर जति पनि पश्चिम बङ्गाल क्षेत्रको जनताको कुनै गुनासो दुःख अर्थात् कुनै समाधान एउटा गर्नको निम्ति असुविस्ता भइरहेको खण्डमा चाहिँ हामीलाई डाइरेक्ट कल गर्नु सक्छ भनेर जुन चाहिँ नम्बर एउटा दिदीको बोलो माध्यमबाट रिलिज गर्नुभएको थियो, त्यस नम्बरबाट हामीले माननीय मुख्यमन्त्री स्वयंलाई पनि यस विषयमा हामीले नाबन्नामा अस्ति फोन गरेर हामीले जनाइसकेका छौँ। र यो एकदमै उहाँहरूले पनि समय दिएर सुनिदिनु भयो र हामीलाई एउटा खुसीको कुरा पनि हो र उहाँले हामीलाई यसको झट्टै एउटा कारवाही गर्ने, जाँच गर्ने हामीलाई आश्वासन पनि दिनुभएको छ। र यो चाहिँ आज आएर के भयो भन्दाखेरि यदि अब जसले पनि एपोइन्टमेन्टहरू है पाउनु भएको छन् उहाँहरूले पाउनुभयो, ती व्यक्तिको हामीले यो विरोध गरेको होइनौँ, तर एउटा जुन चाहिँ सिस्टम छ, सरकारको जुन नियम छ, त्यो एउटा प्रक्रिया नियम अनुसारले भएन। र यो चाहिँ एउटा गर्छ भने चाहिँ समस्त पहाडको शिक्षित बेरोजगार युवाहरूलाई है दाजुभाइ दिदीबहिनी सबैलाई एउटा मौका अपर्च्युनिटी चाहिँ यो प्रजातन्त्रमा चाहिँ अब दिनुपर्ने जस्तो हामीलाई लाग्यो। र यस कुरामा हामीले अब पहल गर्नुपर्छ। धेरै सोसियल मिडियातिर, अरू साइटतिर, दार्जिलिङ क्रोनिकल्सतिर पनि हामीले, डिएसटिभीतिर पनि यसको विरोध प्रदर्शन जसले शिक्षक गरेका थिए विगतदेखि उहाँहरूले नपाएर नगर्ने व्यक्तिहरूले पनि एपोइन्टमेन्ट पाइरहेको छ भन्ने जुन चाहिँ अब आरोपहरू प्रत्यारोप भइरहेको थियो र यसमा चाहिँ एउटा ठोस पहल गर्नुपर्छ भनेर हामीले एउटा सरकारी तौरमा एउटा नियम मुताबिकै हामीले यो पत्रचारहरू गरेका छौँ। र फेरि पनि अब यस विषयको है सरकारकोबाट कस्तो प्रकारको पहल हुन्छ हामी तपाईँहरू समक्ष लिएर आउनेछौँ। जस्तो प्रकारले जुन प्रकारको कारवाही हुन्छ अर्थात् कुनै सरकारकोबाट पहल भयो भने हामी फेरि पनि तपाईँहरू समक्ष आउनेछौँ। र विशेष अब तपाईँहरू सबैलाई हामी चाहिँ के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि जति पनि चित्त नबुझेको है शिक्षित बेरोजगार युवाहरू आज प्रजातन्त्रमा चाहिँ सबैभन्दा ठुलो शक्तिशाली चाहिँ जनता नै हो र जनताले नै इच्छा न आफ्नो चित्त नबुझेको, आफ्नो इच्छा मुताबिक नभएको है यसरी मनपरी गरिरहेको, भित्रभित्र मिलाएर यसरी गरेको कुराहरूको चाहिँ विरोध गर्नुपर्छ। सबैजना एक भएर एउटा गणतान्त्रिक र प्रजातन्त्रको हिसाबले हामीले यसको विरोध जनाउनुपर्छ भनेर तपाईँहरू सबैलाई आह्वान गर्दै आजको यो हाम्रो छोटो यो प्रेस कन्फरेन्स भनौँ है, हामी यिनै समाप्त गर्दछौँ। धन्यवाद।